ल सम्पूर्ण साथीहरू नमस्ते, गुड इभिनिङ। हामी यो नायब सुब्बाको लेखा को थर्ड पेपरको फिडब्याकमा छौँ। तपाईँहरू यहाँ चाहिँ अरू पढेर चाहिँ यता आउनुभएको छ भनेदेखि यो चाहिँ थर्ड पेपरको लेखाको मात्रै क्लास हो, त्यो भएर तपाईँहरू जान सक्नुहुन्छ है। बाँकी लेखा पढ्ने साथीहरू चाहिँ बस्नुहोला। ल यो क्वेसन छ, यो क्वेसनको फिडब्याकमा छौँ हामी। लेखा परीक्षण सेवा, लेखा समूह, राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको नासुवा सरहको द्वितीय चरणको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको फिडब्याक, नमुना फिडब्याकमा हामी छौँ। यसको कसरी लेखिन्छ, कसरी लेख्नुपर्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। एक दुईवटा सेटहरू मैले तपाईँहरूलाई प्र्याक्टिस गराउँछु है त। यहाँ तपाईँहरू लेखा चाहिँ पढ्ने चाहिँ बस्नुभयो हुन्छ, लेखाको चाहिँ होइन, अरू चाहिँ अब अरू पढ्ने हुन्छ, त्यो भएर जान पनि सक्नुहुन्छ। ल अब हामी सुरु गर्छौँ है त। आज यो प्रश्न तपाईँहरूले हिजै पाइसक्नु भएको प्रश्न हो। हेर्नु त, लेखा परीक्षण अन्तर्गतका हाम्रा यी क्वेसनहरू भए। मैले क्वेसन सरसरी देखाउँछु तपाईँहरूलाई, त्यस पछाडि फिडब्याक भन्छु। केही क्वेसनहरू मैले भन्छु पनि, केही चाहिँ हामीले अगाडि पनि प्र्याक्टिस गरिसकेका क्वेसनहरू छौँ, त्यो भएर ती प्रश्नहरू चाहिँ तपाईँहरूलाई हेर्नुहोस् भनेर मैले भन्छु है त। ल यी क्वेसनहरू सर र हेरौँ है त। ल यी प्रश्न रहेका छन्। अब हामी एक नम्बरबाट सुरु गर्छौँ। दोहोरो लेखा प्रणालीको परिचय दिँदै नगदमा आधारित लेखा प्रणाली प्रोद्भावी लेखा प्रणाली भन्दा कसरी भिन्न छ उल्लेख गर्नुहोस् भनेको छ होइन। दोहोरो लेखा प्रणाली भनेको एक नम्बरमा सोधेको छ, धेरै चर्चा गर्न आवश्यक छैन होइन, ठिक्क लेखेदेखि पुगिहाल्छ। दोहोरो लेखा प्रणाली भनेको हाम्रो डेबिट र क्रेडिटका नियमहरूलाई होइन अँगालेर चाहिँ राखिएको लेखा प्रणालीलाई हामी दोहोरो लेखा प्रणाली भन्छौँ। डेबिट र क्रेडिटका दुईटा पक्षहरू हुन्छन्, तिनीहरूमा समान तर विपरीत प्रभावहरू रहने गरी लेखाङ्कनहरू गरिएको हुन्छ। त्यस्तो लेखाङ्कन गरिएको हाम्रो प्रणालीलाई नै दोहोरो लेखा प्रणाली भन्छौँ। 1494 इटालीका लुका पेसियोलीले समाधि अर्थमेटिका भन्ने आफ्नो किताब मार्फत दोहोरो लेखा प्रणालीको विषयमा सर्वप्रथम उल्लेख गर्नुभएको थियो। त्यही आज हाम्रो नयाँ लेखा प्रणाली भन्छौँ, नयाँ संस्था प्रणाली भन्छौँ, त्यो सबै के हो त भन्दा दोहोरो लेखा प्रणाली नै हो होइन। दोहोरो लेखा प्रणालीको माध्यमबाट हाम्रो दुई पक्षीय प्रभावहरूको के गरिन्छ, चित्रण गरिन्छ होइन। जस्तै हाम्रो कारोबारमा भएको आएको गएको सबै हरिसाबहरू के गरिन्छ त भन्दाखेरिमा राखिन्छ। अब यसलाई नगदमा आधारित र प्रोद्भावी लेखा प्रणाली बिचको फरक भनेर भन्ने। अब हेर्नुहोस् है, नगदमा आधारित भन्ने बित्तिकै नगद प्राप्त भएको बखत आम्दानी जनाइने होइन। त्यस्तो बेलामा नगद प्राप्ति भएको बेला के गर्ने त भन्दाखेरिमा आम्दानी जनाइने है, त्यसमा चाहिँ आम्दानी जनाइने। र नगद भुक्तानी भएको बखत चाहिँ होइन यसलाई खर्च जनाइने। बखत चाहिँ के गर्ने त भन्दा खर्च जनाएर लेखा राखिने प्रणालीलाई हामी के भन्छौँ, नगदमा आधारित लेखा प्रणाली भन्छौँ, यानि कि क्यास बेसिस अकाउन्टिङ सिस्टम भन्छौँ हामीले। अब यो चाहिँ भनेको चाहिँ नगद प्राप्ति वा भुक्तानी जहिले पनि हेर्नुहोस् ल, नगद प्राप्ति वा नगद होइन, नगद प्राप्ति वा भुक्तानी जहिले भए पनि होइन, जहिले भए पनि कारोबार भएको समयलाई आधार मानेर के गर्ने त भन्दा आधार मानेर राखिने होइन लेखा राख्ने प्रणालीलाई हामी के भन्छौँ भन्दाखेरिमा यसलाई चाहिँ हामी प्रोद्भावी भन्छौँ। भनिसकेपछि यसले त कारोबारलाई ट्रान्जेक्सनको पिरियडलाई आधार मान्ने रहेछ, अर्कोले चाहिँ के गर्ने रहेछ त भन्दाखेरिमा नगद प्राप्ति वा भुक्तानी हुँदाखेरिमा राख्ने रहेछ। अब यसका तिनवटा के छन् भन्दाखेरिमा यहाँनिर कमजोरीहरू छन्। हेर्नुहोस् त, वासलात, मूल्यह्रास, कारोबारको क्षेत्र, यानि कि मूल्यह्रासलाई समेट्दैन, वासलात तयार गर्न सकिँदैन, लिनुपर्ने बाँकी दिनुपर्ने बाँकी, यानि कि उधारो र दायित्व कारोबार, सिम्पलमा भन्नुपर्दा उधारो र होइन उधारो र दायित्व कारोबारलाई समेट्दैन होइन, समेट्दैन। यसको के भयो त भन्दाखेरिमा यो चाहिँ फिचर्स भयो होइन। त्यस्तै यसले सबै सरकारी आर्थिक कारोबारलाई पनि चित्रण गर्न सकेको छैन, परम्परागत छ, नेप्सासको पार्ट 1मा छ, हाम्रो सङ्गठित संस्थाहरूमा होइन, सङ्घ प्रदेश र स्थानीय तहका संस्थाहरूमा के छ त भन्दाखेरिमा लागू भएको छ होइन। यो चाहिँ हाम्रो चाहिँ यतापट्टिको के छ त भन्दाखेरिमा सङ्घ प्रदेश र स्थानीय तहका कार्यालयहरूमा यसलाई के गरिएको छ त भन्दाखेरिमा प्रयोग गरिएको छ, यानि कि यसको उदाहरण हो यो होइन। यसरी के गरिदिने त भन्दाखेरिमा भन्ने धेरै चाहिँ भन्न अब भ्याइँदैन होइन। 4 नम्बरको छ, 4वटादेखि 5वटा जति बुँदाहरूमा तपाईँहरूले भनिदिनु होला है त। ल यसरी भन्ने। अनि अब के गर्ने भन्दा नेप्सासको पार्ट 2 अन्तर्गत रहेर पूर्वभावी लेखा प्रणालीलाई सङ्घ प्रदेश र स्थानीय तिनै तहमा लागू गरेर त्यसलाई चाहिँ हाम्रो लेखा प्रणालीलाई अझ आधुनिक होइन, अझ वैज्ञानिक, त्यस पछाडि अझ चाहिँ यो सबै कारोबारहरूलाई समेट्न सक्ने गरीको बनाउनु पर्ने देखिन्छ भनेर भन्नु पर्यो है। ल यसरी भन्ने यो 1 नम्बरको प्रश्न भयो हाम्रोमा। हेर्नु त 1 नम्बरको क्वेसन भनेको दोहोरो लेखा प्रणाली यसको नगदमा आधारित लेखा प्रणाली भन्दा कसरी भिन्न छ भन्ने प्रश्न थियो। 2 नम्बरको एकल खाता कोष प्रणालीको परिचय दिँदै यसका उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेको छ। परिचय 2 नम्बरको छ, यहाँ यत्रो लेख्नु पर्दैन, मैले हाइलाइट गरेँ जति लेख्नु होला। एउटा के भन्दाखेरिमा एउटा परिचय यति भन्नु पर्यो, सरकारी कोष व्यवस्थापनका लागि चाहिँ हाम्रो कुलेनिकाको नाउँमा रहेको खातालाई नै हामी एकल खाता कोष भन्छौँ, जहाँ विनियोजन, राजस्व, धरौटी, वित्तीय व्यवस्था अन्तर्गतका सबै कारोबारहरूलाई के गरेको हुन्छ, समेटिएको हुन्छ होइन। त्यसलाई हामी टिएसए भन्छौँ, ट्रेजरी सिङ्गल अकाउन्ट। यसको जन्म कहिले भएको भन्दा 2065 हाम्रो 10 महिना 15 गतेदेखि नेपाल सरकारले लागू गरेको, 66 मङ्सिर 1 गतेदेखि सबैतिर हुँदै हुँदै हालसम्ममा 81वटा कार्यालयमा लागू भएको। यति लेखेदेखि पुग्छ है। यो चाहिँ के भएको हाम्रो पढ्नका लागि यहाँ एडिसनल इन्फर्मेसन राखेको ल। यसलाई चाहिँ यति चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, इक्जाममा लेख्न सक्नुहुन्छ होइन। सरकारी कोष व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि होइन, सरकारी कोष व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि चाहिँ हाम्रो कोलेनिकाको नाउँमा रहेको खातालाई नै हामी के भन्छौँ त भन्दाखेरिमा एकल खाता कोष प्रणाली भन्छौँ, जहाँ विनियोजन, राजस्व, धरौटी, वित्तीय व्यवस्था अन्तर्गतका धेरै कारोबारहरू समेटिएका हुन्छन्। अब यसको उद्देश्यहरू भन्ने बित्तिकै हेर्नुहोस् त, यसले के गर्छ भन्दाखेरिमा हाम्रो चाहिँ सञ्चित कोषको यो टिएसए लागू हुनु पूर्व चाहिँ हाम्रो 12,000 भन्दा बढी खाताहरू थिए। ब्याङ्कको कमिसन बुझाउन पनि हामीलाई धेरै समयहरू लाग्ने गर्दथ्यो। अनि कारोबारको चाहिँ हिसाब कति छ भन्ने कुराहरू पनि त्यो चाहिँ हाम्रो चाहिँ देखिँदैन थियो होइन। त्यो भइसकेपछि हाम्रो चाहिँ त्यो कारोबारको रियल टाइम त्यसको डेटाहरू प्राप्त गर्न नसक्ने होइन, त्यस्तो अवस्थाहरू रहन्थ्यो। त्यो भइसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरिमा सरकारले आफ्नो वित्तीय विवरणहरू, सरकारलाई आफ्नो क्यासको बारेमा, आफ्नो चाहिँ होइन कारोबारको बारेमा थाहा नहुन सक्ने अवस्था रहन्थ्यो, यानि कि सञ्चित कोषको अवस्था नै थाहा हुन्न थियो। अब यो एकल खाता कोष प्रणाली लागू हुने बित्तिकै के भयो, सञ्चित कोषको भनेको सरकारको पैसाको रियल टाइम के भयो, डेटाहरू प्राप्त भयो, क्यास म्यानेजमेन्ट पनि प्रभावकारी भयो। अनि ब्याङ्कलाई बुझाउने 12,000 भन्दा बढी खाताहरू थिए, अब ब्याङ्कलाई बुझाउने कमिसनहरू के भयो त भन्दा वाञ्छित सीमाभित्र भयो। त्यस्तै ब्याङ्क रिकन्सिलेसन भन्छौँ, जस्तै कार्यालयको हिसाब र ब्याङ्कको हिसाब बिचमा हिसाब मिलानहरू हुनुपर्छ, हिसाब भिडानहरू हुनुपर्छ, त्यो पनि प्रभावकारी हुने गयो। त्यस्तै खर्च गर्ने निकायलाई होइन कार्यक्रम कार्यान्वयनतर्फ केन्द्रित भयो। त्यस्तै हाम्रो रिपोर्टिङहरू स्वच्छ प्रस्तुतिकरणहरू बन्न सफल भयो। एकीकृत वित्तीय विवरणहरू समयमा प्राप्त गर्न सक्ने भयो र सरकारको वित्तीय कुशलता प्रभावकारिताहरू पनि बढेर गयो र जति पनि आर्थिक अनुशासन, वित्तीय सुशासन भन्छौँ यसैको उपज हो भनेर हामीले भन्दैन। मुख्य चाहिँ के हो एकल खाता कोष प्रणाली लागू भइसकेपछि भनेर भन्यो भने चाहिँ यो हाम्रो क्यास म्यानेजमेन्ट र सञ्चित कोषको रियल टाइम क्याप्चरिङ नै हो, दुईटा विषयवस्तु है, रिपोर्टिङको विषयवस्तु, त्यसको क्याप्चरिङको विषयवस्तु र हाम्रो क्यास म्यानेजमेन्ट होइन, पेमेन्ट सिस्टमहरू, भुक्तानी निकासा प्रणालीहरू चाहिँ एकदम सहज बन्न सफल भएको छ है। यसरी भन्ने जम्मा 3 नम्बरको छ, कतिवटा 6वटा जति लेख्नु होला, धेरै लेख्नु भ्याउनुहुन्न है, ठिक्क मात्रै लेख्ने, धेरै नलेख्ने। अर्को प्रश्न छ बजेट चक्र भन्नाले के बुझिन्छ? 2 नम्बर, बजेट कार्यान्वयनमा देखिएका समस्याहरू प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। अब बजेट चक्र भन्ने बित्तिकै चक्र हुनको लागि त के हुनु पर्यो भन्दाखेरिमा पुरै हाम्रो चाहिँ होइन, जस्तै तोरीको चक्र भन्यो भनेदेखि तोरी जन्मिनेदेखि लिएर मर्नेसम्मको हुनु पर्यो होइन।
त्यसलाई हामीले के भन्छौँ भन्दाखेरिमा चक्र भन्छौँ। अब चक्र भनेको यहाँ हेर्नु त, बजेट अनुमान, स्वीकृति, निकासा, कार्यान्वयन, लेखाङ्कन, लेखा परीक्षण, अनुगमन, मूल्याङ्कन, पृष्ठपोषण, सुधार, यो सबै के भयो भन्दा बजेट चक्र भयो। जति पनि थप्न सकिन्छ। जम्मा तिनवटा स्टेज हुन्। बजेट तर्जुमा हो, कार्यान्वयन हो, अनुगमन मूल्याङ्कन हो। तर्जुमाभित्रै अनुमान स्वीकृति परिहाल्यो, कार्यान्वयनभित्र लेखाङ्कन, निकासा, कार्यान्वयन, लेखाङ्कन, लेखा परीक्षण सबै परिहाले। अनुगमन मूल्याङ्कन र हाम्रो पृष्ठपोषण सुधारहरूसम्मलाई हामी बजेट चक्र भन्छौँ। यानि कि बजेट तर्जुमा गर्नेदेखि बजेटको अनुगमन मूल्याङ्कन गर्नेसम्मको परिपाटी, त्यो अवस्थालाई हामी के भन्छौँ? बजेट चक्र भन्छौँ है त। अब बजेट चक्रको बारेमा भनिराख्नु पर्ने यति यो चित्र बनाइसकेपछि पुगिहाल्यो। अब यसका कार्यान्वयनका समस्याहरू जम्मा 3 नम्बरमा छन्। लेख्नु पर्यो कतिवटा बुँदा? 6वटा जति बुँदा लेख्नु पर्यो, 6-7वटा बुँदाहरू लेख्ने। यहाँ चाहिँ मैले धेरै राखेको, जस्तै हेर्नु त, बजेट कार्यान्वयन पूर्व नै भनेको हाम्रो के रहेछ त भन्दा आयोजना पूर्व नै बजेटहरू राख्ने प्रवृत्ति, जस्तै ड्रइङ डिजाइनहरू नगर्ने, जग्गा प्राप्ति, मुआब्जा वितरणहरू होइन, यसको सुनिश्चितता बेगरै खरिदहरू के गर्ने त भन्दा स्टार्टिङ गर्ने, जसले गर्दाखेरिमा हाम्रो के हुन्छ, बजेट कार्यान्वयन प्रभावकारी हुँदैन। आर्थिक वर्षको अन्त्यमा लगेर के गर्ने, खर्च गर्ने। असारमा मात्रै हाम्रो 18% भन्दा बढी बजेटको के भइरहेछ, खर्चहरू भइरहेछ। त्यस्तै स्रोतान्तर रकमान्तरको व्यापक दुरुपयोग पनि भएको, जस्तै कस्तो भन्दाखेरिमा हाम्रो विकास गर्नुपर्ने पैसाले चाहिँ चालु खर्चहरू गरेको होइन, त्यस्तो विषयवस्तुहरू। त्यस्तै सार्वजनिक खरिद कार्यमा व्यावसायिकता, स्वच्छता कायम गराउने परिपाटीको विकास नहुनु, सरकार निकाय बिचहरूमा समन्वयको कमी हुनु। अब यी तलका अबन्डमा बजेट राख्ने ओर्ने कुन कुन भन्ने, अबन्डामा बजेट राख्ने, ढिको बजेटहरू राख्ने त्यस्तो प्रणालीहरू देखिनु होइन। त्यस्तै हाम्रो चाहिँ वित्तीय प्रगतिका आधारमा निकासा दिने सिस्टमहरू हाम्रो निर्माण नहुनु, खरिद प्रभावकारी बन्न नसक्नु, रकमान्तर स्रोतान्तर व्यापक दुरुपयोग हुनु अथवा औचित्यपूर्ण नबन्नु होइन, रकमान्तर स्रोतान्तर औचित्यपूर्ण बन्न नसक्नु भनेर भनिदिने यसलाई है, औचित्यपूर्ण बन्न नसक्नु भन्ने होइन, यसरी भन्नु पर्यो। र यो त यो हाम्रो केमा भयो भन्दा कार्यान्वयनका समस्याहरू भए है। कार्यान्वयनभित्रै अनुगमन मूल्याङ्कन पनि पर्छ। अब बजेट मूल्याङ्कनका समस्याहरू भनौँ भने नतिजामूलक अनुगमन र मूल्याङ्कनको कमी। यहाँ मैले सबै कुरा राखिदिनँ, एउटै शब्दबाट सकिदिन्छु। यो सबै जे जे भने पनि यसलाई के भन्ने भन्दा नतिजामूलक अनुगमन र मूल्याङ्कनको कमी हुनु भन्ने। नतिजामूलक भन्ने बित्तिकै सान्दर्भिकता, प्रभावकारिता, कार्यदक्षता होइन, यो सबै विषयवस्तु केमा आउँछ त भन्दा यसैभित्र आउँछ। यानि कि के हुनु पर्थ्यो, हामीले खर्चलाई मात्रै हेर्नु हुँदैन थियो, खर्चबाट परसम्म पुगेर नतिजासम्म पुग्नु पर्थ्यो। नतिजामूलक अनुगमन र मूल्याङ्कनको कमी हुनु भनेर भनिदिने। यति भनेदेखि पुग्छ 3 नम्बरको लागि। भोलि 5 नम्बरमा आयो, यही हो लेख्ने, यति नै हो। त्यो भएर यसैमा के गर्नु पर्यो, एउटा दुईवटा थप्दै थप्दै लेख्नु पर्यो है त। ल, बजेट कार्यान्वयनमा अनुगमन मूल्याङ्कन पनि नछुटाउने है, बजेट कार्यान्वयनभित्र अनुगमन मूल्याङ्कन पनि पर्छ। ल, अब हामी अर्को क्वेसनमा जान्छौँ। सरकारी आर्थिक खर्चहरूको प्रतिवेदनको सिस्टमको कुराकानी छ यहाँ। प्रतिवेदन प्रणालीलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेको छ। यानि कि हाम्रो प्रतिवेदन प्रणाली के रहन्छ, प्रभावकारी रहनेछ। प्रतिवेदन भन्ने बित्तिकै हाम्रो Nepal public sector accounting standard भन्छौँ, यानि कि नेपाल सार्वजनिक क्षेत्र लेखामान बमोजिम प्रतिवेदनहरू पर्छ। अब त्यो भनेको केही पनि होइन, एउटा ढाँचा हो कि प्रतिवेदनको। जस्तै लोकसेवामा तपाईँले फारम भर्नुहुन्छ नि, त्यो फारम भनेको के हो, लोकसेवाको ढाँचा हो होइन। पब्लिक सेक्टर होइन सिस्टम भन्न सक्छ नि त त्यसलाई भोलि होइन, पब्लिक सेक्टरको हाम्रो सिस्टम, पब्लिक सेक्टर होइन कमिसनको सिस्टम भनेर त्यसरी भन्न सक्छ, अथवा पब्लिक सर्भिस कमिसनको सिस्टम भन्न सक्छ, त्यसरी नामहरू दिन सक्छ। यो भनेको लेखाङ्कनको के गर्ने त भन्दा सिस्टमहरू डेभलप गर्ने, यसको एउटा ढाँचाहरू तयार गरेको। अब यसमा चाहिँ प्रतिवेदनलाई प्रभावकारी बनाउनको लागि छोटोमा उल्लेख गर्ने, यसको नेप्सास बेसमा तयार गर्नुपर्छ होइन। वार्षिक चाहिँ एकीकृत रूपमा चाहिँ कसले हेर्छ त भन्दा महालेखा परीक्षा कार्यालयले, नियन्त्रक कार्यालयले चाहिँ यसको चाहिँ कार्यान्वयन गर्ने हो होइन, नियन्त्रक कार्यालयले। तर यसको हेर्ने चाहिँ कसले हो त भन्दा महालेखा परीक्षकले हेर्नुहुन्छ, यस्तो विषयवस्तुहरू अडिट गर्दा हेरिन्छ। अब कसरी प्रभावकारी बनाउने भनिसकेपछि समस्या यहीँभित्र छ नै, जस्तै नेप्सास बेस अनलाइन रिपोर्टिङ नहुनु, त्यो के भयो, समस्या भयो। यसलाई के गर्ने भन्दाखेरिमा तिनै तहलाई के गर्ने, कार्यान्वयनमा जोड दिने। अर्को सङ्घीय इकाइ बिचको प्रतिवेदन प्रणालीलाई एकरूपता ल्याउने के गर्ने त भन्दा संयन्त्र प्रणालीहरूको विकासहरू गर्ने। अनि टेक्निकल इन्टिग्रेसन भन्छौँ। हेर्नु त, यी जति जति पनि विकास गरिएका छन् नि, जस्तै सफ्टवेयरहरू होइन, छुट्टा छुट्टै रूपमा यति भने हुन्छ, छुट्टा छुट्टै रूपमा विकास गरेका जति पनि सफ्टवेयरहरू छन्, यी सफ्टवेयरहरूलाई के गर्नु पर्छ भन्दा टेक्निकल इन्टिग्रेसन गर्नु पर्यो। कति धेरै छन् हेर्नु त यहाँनिर, जस्तै हाम्रोमा फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम सूत्र भन्छौँ, सब ट्रेजरी रेगुलेटरी अकाउन्टिङ सिस्टम, सिग्यासको अहिले नाम फेरिएर होइन यसको के भइरहेछ त भन्दा आइपिएफएमएस भइरहेछ है, आइपिएफएमएस भइरहेछ यसको चाहिँ है, IPFMS, integrated public finance management। यस्तो सिस्टमहरू बिचमा के गर्नु पर्यो? टेक्निकल इन्टिग्रेसनहरू कायम गर्नु पर्यो। यस्तो शब्दहरूलाई राखिदिने, यो टेक्निकल इन्टिग्रेसन कायम गर्ने भन्ने। अर्को विद्यमान म्यानुअल सिस्टममा रहेको होइन, सिस्टम म्यानुअल र सिस्टम बेसमा रहेको दोहोरोपनाहरूको अन्त्य गर्नुपर्छ। कतै सिस्टम बेस हुने, कतै म्यानुअलमा हुने भयो भने त्यो राम्रो हुँदैन होइन। के गर्नु पर्यो त भन्दाखेरिमा त्यसलाई होइन, त्यसलाई के गर्नु पर्यो त भन्दाखेरिमा यसलाई अनलाइनबाट के गर्नु पर्यो? रिपोर्टिङहरू गर्नु पर्यो है त। अनलाइनबाट के गर्ने त भन्दा रिपोर्टिङहरू गर्ने सिस्टमहरू राख्नु पर्यो। त्यस्तै जनशक्तिको क्षमता विकासहरू गर्ने। अनि चार्ट्स अफ अकाउन्टलाई के गर्ने भन्दाखेरिमा हामीले विशेष गरी चार्ट्स अफ अकाउन्टलाई के गर्छौँ भन्दाखेरिमा यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरिमा समय सापेक्ष के गर्नुपर्छ? सुधारहरू गर्नुपर्छ। यसको चाहिँ होइन स्ट्यान्डर्डहरू विकास गरेर समय सापेक्ष के गर्ने त भन्दा सुधारहरू गर्ने। त्यस्तै उच्च आधुनिक भर्सनयुक्त प्रविधिगत पूर्वाधारहरूको विकासहरू गर्ने, समय समयमा हुने सर्भर डाउनहरू, ह्याकिङहरूको समस्याहरू के गर्ने? अन्त्य गर्ने। जस्तै 2076 सालमा सूत्र के भएको छ? ह्याकिङ भएको छ, त्यस्तो कुराहरूको अन्त्य गर्नु पर्यो र GFSM 2014सँग कम्प्याटेबल हुने गरी रिपोर्टिङ सिस्टमहरूको विकास गर्ने, त्यसको कार्यान्वयन गर्ने। धेरै त हाम्रो के भइसकिरहेछ? विकास पनि भइसकिरहेछ। त्यस्तोको के गर्नु पर्यो? कार्यान्वयनतर्फ जोड दिनु पर्यो है त। यसरी भनिदिनु होला। यो सबै समस्या पनि यसै भित्रमा रहेका छन्। छोटोमा के गरिदिनु पर्यो? उल्लेख गरिदिनु पर्यो। धेरै त्यहाँ गफगाफ गरिराख्न भ्याइँदैन यस्तोमा, किन लामो हुन्छ पोइन्टहरू है त। त्यो भएर छोटोमा के गरिदिने? ल यसरी भनिदिनु पर्यो। अब 5 नम्बरको क्वेसन छ, खाता सूचीको परिचय दिँदै हेर्नु त, एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 बमोजिम नेपालमा हाल प्रयोग रहेका राजस्व, खर्च, वित्तीय व्यवस्था, दात्री निकाय सङ्केत सम्बन्धमा भएका व्यवस्थाबारे प्रकाश पार्नुहोस् भनेको छ। अब खाता सूची भनेको के हो भन्ने कुरा तपाईँहरूमध्ये कतिलाई खाता सूची भन्ने कुरा थाहा छ? ल भन्नु त, एभ्री वान गरेर म भन्छु, कतिलाई थाहा छ खाता सूची भन्ने, कतिलाई थाहा छैन भन्नुहोस् त। कतिलाई थाहा छ खाता सूची? हो, थाहा छ भन्नुभयो होइन, थाहा छ भन्नुभयो, थाहा छ। ल कविराज थाहा छ भन्नुभयो। कविराजले यहाँ चित्त दुखाउँदै हुनुहुन्छ। हामीले सक्ने नै भनेर लागि परिरहेको थियौँ बिचमा, योपालि त्यस्तै पऱ्यो। ल अब हेर्नुहोस् है यतापट्टि, खाता सूची भन्ने बित्तिकै हाम्रो लेखाङ्कन र प्रतिवेदन कार्यलाई प्रभावकारी बनाउनका लागि होइन, लेखाङ्कन र प्रतिवेदन कार्यलाई प्रभावकारी बनाउनका लागि, तुलनालाई सहज बनाउनका लागि समान कारोबारको समान सङ्केत अङ्क प्रदान गरी निर्माण गरिएका सूचीहरूको सङ्केतलाई नै हामी खाता सूची भन्छौँ। यो विकास गर्नेको आइएमएफको GFSM 2014 हो, 14 हो। यसले के गर्छ? हाम्रो सरकारका कार्यहरू जस्तै राजस्व, खर्च यति विषयमा के गर्छ त भन्दाखेरिमा काम गर्छ। चारवटा भागमा के गरेको छ? डिभिजन गरेको छ। राजस्व, खर्च, वित्तीय होइन, वित्तीय व्यवस्था भयो, दात्री निकाय सङ्केतहरूमा व्यवस्था गरेको छ। यसले पहिला GFSM हाम्रो चाहिँ 2001 थियो, पछि चाहिँ त्यसलाई के गरियो त भन्दा अपडेट गर्दै गरियो होइन, त्यसरी बनाएको छ। र एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या बमोजिम राजस्व, खर्च, वित्तीय व्यवस्था होइन, व्यवस्था है यो वित्तीय व्यवस्था, दात्री निकाय सङ्केतको यसरी के गरेको छ? डिभिजन गरेको छ। यो पुरानो पढ्नुभएका साथीहरूले, यहाँ धेरै तपाईँहरू मध्ये यहाँ म सुन्दैछु, मैसँग पढ्नुभएका साथीहरूले सबैलाई मैले के गरिरहेछु? एकदम मजाले सिकाइरहेछु है। ल कविराजलाई पनि मजाले सिकाएको छ यो विषय। हेर्नु त, राजस्व सङ्केत भन्ने बित्तिकै 10,000देखि 19,999सम्म, हाल प्रयोग भएको भनेको 15,513सम्म प्रयोग भएको, 12 भएछ 13सम्म चाहिँ हाम्रो प्रयोग भएको। अनि यसको के हुन्छ अब यी 10,000देखि 19,999सम्म प्रयोग भएको। अनि आधार शीर्षक हुन्छ, मूल शीर्षक हुन्छ, शीर्षक र के हुन्छ, उपशीर्षक हुन्छ। सबै काम गर्न मिल्ने चाहिँ के हुन्छ, उपशीर्षकमा हुन्छ। उपशीर्षक भनेको जस्तै कस्तो त भन्दा अन्तिममा शून्य नभएको। जस्तै एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्ने करहरू डिपोजिट गर्नु पर्यो भने हामीले 5वटा एकको के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। पारिश्रमिक कर डिपोजिट गर्नु पर्यो भने 4वटा एक र दुईको प्रयोग गर्नु पर्यो। अर्को खर्च सङ्केत। खर्च सङ्केत भन्ने बित्तिकै अघि 10,000देखि 19,999सम्म थियो, अब कतिसम्म छ, 20,000देखि 31,999सम्म छ। हाल 31,511सम्म मात्रै के छ त भन्दाखेरिमा प्रयोग छ, होइन? त्यो भइसकेपछि यसको पनि के हुन्छ, आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षक हुन्छ। यसको पनि लेख्न मिल्ने चाहिँ के हो त भन्दा यही हाम्रो के हो, उपशीर्षक मात्रै हो, होइन? खर्च लेख्न मिल्ने अथवा राजस्वको लेखाङ्कन गर्न मिल्ने। जस्तै पारिश्रमिक कर्मचारीहरूको कतिमा त भन्दा 2 5वटा एकमा के हुने त भन्दा डिपोजिट हुने, होइन? अब वित्तीय व्यवस्था दात्री निकाय सङ्केतहरू भनौँ भने 32,000 भन्दा कति छ भन्दा माथि छ। वित्तीय व्यवस्था दात्री निकाय सङ्केतहरूको 32,000 भन्दा माथि छ। त्यो जस्तै मुद्राको सुरक्षणमा राखिएको सुनहरूको के छ त भन्दा 32,011मा यसको लेखाङ्कन छ। अब तपाईँहरूलाई क्वेसन कसरी सोध्छ, यो सोधिहाल्यो यदि भने उदाहरणसहित उल्लेख गर्नुहोस् भन्छ। उदाहरणसहित उल्लेख गर्नुहोस् भनेपछि यहाँ मैले उल्लेख गरेका के गर्नु पर्यो, उल्लेख गर्नु पर्यो। जस्तै 3वटा शून्य हुनेलाई आधार शीर्षक भनिन्छ, 2टा शून्य हुनेलाई मूल शीर्षक भनिन्छ। यी जस्तै हेर्नु त 11,000, 13,000, होइन, 11,100 एकवटा शून्य हुनेलाई शीर्षक भनिन्छ। त्यस्तै उपशीर्षक भन्ने बित्तिकै यसका विभिन्न के हुन्छ त भन्दाखेरि शून्य हुँदैनन्, होइन, अन्तिममा हुन्छन् भन्दै भन्नु पर्यो है त यसलाई। अनि खर्च सङ्केत भन्ने बित्तिकै 20,000बाट 31,999सम्म भनेर भन्नु पर्यो। ल यसरी के गर्नु पर्यो त भन्दाखेरिमा गरिदिनु पर्यो है त। ल यसरी के गर्ने, अब सार्वजनिक खरिदमा खरिद कार्यको जिम्मेवारी सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। यो खरिद कार्यको सबै जिम्मेवारी गराउने गर्ने भनेको सार्वजनिक निकायको प्रमुखको हुन्छ। सार्वजनिक निकायको प्रमुख भन्ने बित्तिकै को हो भन्दाखेरिमा त्यो निकायको सबैभन्दा ठुलो मान्छेको हुन्छ। उसले के गर्नुपर्छ भन्दाखेरिमा हेर्नु त, यो खरिद कार्य गर्ने गराउने सबै कामहरू कसले गरेर छ त भन्दाखेरिमा सार्वजनिक निकायको प्रमुख। अब हामीले टपिक बनाइदिने, त्यस पछाडि के गर्ने, उल्लेख गर्ने। जस्तै सार्वजनिक हितका लागि, होइन, सार्वजनिक हितका लागि चाहिँ पब्लिक पर्सको प्रयोग गरेर सार्वजनिक हाम्रो सेवा प्रदायक निकायहरूबाट निर्माण, वस्तु, सेवा, परामर्श आदि प्रचलित कानुनको प्रक्रिया पुरा गरी गर्ने खरिदलाई, होइन, यसलाई हामी सार्वजनिक खरिद भन्छौँ, होइन। अब यो सम्बन्धी के छ, खरिद सम्बन्धी जिम्मेवारी भन्ने बित्तिकै, होइन, खरिद सम्बन्धी जिम्मेवारी भन्ने बित्तिकै यो हाम्रो कार्यालय प्रमुखको हुने र कार्यालय प्रमुखले के गर्नुपर्ने त भन्दाखेरिमा ज्ञान भएको मान्छे, तालिम प्राप्त गरेको कर्मचारीबाट के गर्नु पर्यो, कामहरू गराउनु पर्यो, होइन। ज्ञान भएको, होइन, तालिम प्राप्त गरेको कर्मचारीबाट के गर्ने त भन्दा कामहरू गराउने। र यसले के गर्ने भन्दा खरिदको कार्य बोझ र प्रकृतिका आधारमा के गर्नुपर्छ, छुट्टै हाम्रो चाहिँ खरिद इकाइ, होइन, स्थापना गरेर के गर्नुपर्छ, काम गर्नुपर्छ। कसले, कार्यालय प्रमुखले तोकिदिनु पर्यो कि सार्वजनिक निकायले नि के गरिदिनु पर्यो, तोक्नु पर्यो। अब उसले यहाँ धेरै कामहरू गर्छ, यहाँ तलसम्मको कामहरू छ यहाँ तोकिदिएका, र अन्तिममा के गर्ने भन्दाखेरिमा काम गर्दा वा गराउँदा खरिद महाशाखा इकाइको जिम्मेवारी तोकिएको अधिकारीले सम्बन्धित सार्वजनिक निकायको प्रमुखको स्वीकृति लिई काम गर्नुपर्छ भन्छ कि। स्वीकृति लिई काम गर्नुपर्छ भन्ने बित्तिकै जसलाई तोकेको छ उसले काम गर्नु पर्यो, त्यसले स्वीकृति लिनु पर्यो। अब उसले गर्ने कामहरू के के छन् हेर्नुहोस् है, यहाँ हेर्नु नि, उसले गर्ने कामहरू खरिद इकाइ होइन दिए आएको काम गर्नका लागि भनेर चाहिँ यहाँ के के काम गर्दो रहेछ उसले भन्ने कुराहरू अब हामीले हेरौँ। 5-7वटा लेखिदिने, सबै लेख्न भ्याउनुहुन्न। जस्तै 10 करोडभन्दा माथिको गुरु योजना तयार गर्नु पर्यो, 10 लाख माथिको के गर्ने त भन्दा खरिद योजना तयार गर्ने। कतिभन्दा माथि गुरु योजना? 10 करोडभन्दा माथि। हेर्नुहोस् है, कतिभन्दा माथि गुरु योजना भन्दा 10 करोडभन्दा माथिको गुरु योजना तयार गर्ने, 10 लाखभन्दा माथिको चाहिँ खरिद योजनाहरू के गर्ने त भन्दा तयार गर्ने। अनि standard bidding document, standard prequalification document, standard contract डकुमेन्टहरू के गर्ने त भन्दाखेरिमा तयार गर्ने। भनेको यो त हाम्रो खरिद अनुगमन कार्यालयको काम कर्तव्य र अधिकारभित्र पनि त्यहाँनिर देखिन्छ। अनि रिक्वेस्ट फर प्रपोजल पनि के गर्ने त भन्दा तयार गर्ने। हेर्नुहोस् है, एसबिडी भन्छौँ हामीले, स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरू, स्ट्यान्डर्ड प्रिक्वालिफिकेसन डकुमेन्टहरू, कन्ट्र्याक्ट डकुमेन्टहरू होइन, स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरू तयार गर्नु पर्यो। रिक्वेस्ट फर प्रपोजल आरएफपी भन्छौँ, यहाँ हेर्नु त रिक्वेस्ट फर प्रपोजल होइन, आरएफपीहरू भनेर यसरी के गर्नु पर्यो त भन्दा तयारी गर्नु पर्यो। त्यस्तै अब के गर्ने, खरिद सम्बन्धी सूचनाहरू प्रकाशन गर्ने, त्यो कागजातहरू तयार गर्ने भयो। त्यस पछाडि यसको पूर्व योग्यता सम्बन्धी कागजातहरू के गर्ने, त्यसको चाहिँ प्रस्तावहरू सम्बन्धित पार्टीलाई पठाउने होइन, त्यसको डकुमेन्टहरू सुरक्षित तरिकाले के गर्ने, राख्ने। उनीहरूको काम त त्यही त हो नि। अनि बोलपत्र के गर्ने, मूल्याङ्कनको लागि पठाउने, मूल्याङ्कन समितिबाट पारित हुन्छ बोलपत्र, मूल्याङ्कित बोलपत्र स्वीकृतिका लागि पेस गर्ने होइन, लगायतको कामहरू। अनि त्यस पछाडि कार्य सम्पादन, जमानतहरू लिने, यो सबै खरिदको तपाईँले बोलपत्रको प्रक्रिया पढ्नुभएको छ भने सेम के हुन्छ, त्यही हुन्छ। बोलपत्रको प्रक्रियाकै सबै कामहरू के गर्ने त भन्दा उनीहरूले गर्ने काम गर्छन्। दुई चारवटा कामहरू लेख्नु पर्यो, तर माथिको के गर्ने, सार्वजनिक खरिद गराउने सबै जिम्मेवारी चाहिँ सार्वजनिक निकायको प्रमुखको हुन्छ भनेर भनिदिनु पर्यो है त। त्यसरी भन्ने भने नि हुन्छ, एसपिडी एससिडी भने हुन्छ, तर खुलाएर लेखिदिँदा राम्रो है त। ल अब कुन कुन विधिको प्रयोग गर्न सक्नेछ भनेर 5 नम्बरमा सोध्यो। सार्वजनिक निकायले सार्वजनिक खरिद गर्दा कुन कुन विधिको प्रयोग गर्न सक्ने कानुनी प्रावधान रहेको छ उल्लेख गर्नुहोस्। अब यसको चाहिँ यहाँ निर्माण माल सामान भनेको हाम्रो अन्तर्राष्ट्रिय स्तरमा 5 अर्बभन्दा कतिको, 5 अर्बभन्दा माथिको खरिदमा होइन, हेर्नुहोस् है, माथिको खरिदमा 5 अर्बभन्दा माथिको खरिदमा हामीले के गर्छौँ, प्रयोग गर्छौँ यसलाई। राष्ट्रिय स्तरको बोलपत्र भनेको कतिसम्म, 5 अर्बसम्म होइन, 5 अर्बसम्म गर्छौँ, 5 अर्बसम्मको खरिदमा। सिलबन्दी दरपत्र आह्वान गरी भनेको हाम्रो कति, 20 लाखभन्दा माथि, 20 लाखको निर्माण माल सामान होइन, निर्माण र माल सामान। अनि हाम्रो प्लस के औषधि भनेको कति लाख, 50 लाख भनेको 50 लाखभन्दा होइन, 50 लाख को के त भन्दाखेरि औषधिजन्य भनेको 20 लाखभन्दा माथि है, माथि र 50 लाख भन्दा माथिकोमा के गरिन्छ, खरिद गरिन्छ। सोझै खरिद भनेको 10 लाख होइन, 20 लाखभन्दा माथि होइन, 20 लाखसम्म, 20 लाखसम्म है, 50 लाखसम्म। सोझै खरिद भनेको ठ्याक्कै कति भन्दा 10 लाखसम्म गरिन्छ। प्लस परामर्श हो भनेदेखि कति त भन्दाखेरिमा परामर्श भएपछि होइन, परामर्श भएपछि 5 लाखसम्म। उपभोक्ता समिति, उपभोक्ता समिति मात्रै छ अहिले, लाभग्राही समूह छैन। उपभोक्ता समिति मार्फत गर्ने हुँदाखेरिमा हाम्रो 1 करोडसम्म होइन, 1 करोडसम्म। अमानत मार्फत गर्यो भने कति, 1 लाखसम्म। कति सजिलो छ हेर्नु न, 1 लाखसम्म। एक मुष्ट दर विधि गर्यो भने कति, 2 करोडसम्म। क्याटलग सपिङ भन्ने बित्तिकै उत्पादक वा आधिकारिक विक्रेताले प्रकाशन गरेको मूल्य सूचीमा के गर्ने होइन, उल्लेख गरिदिने। सीमित बोलपत्र भन्ने बित्तिकै लिमिटेड टेन्डरिङ, 3 भन्दा कम सङ्ख्यामा भएमा। बाइब्याक भन्ने बित्तिकै नयाँ लिने पुरानो दिने। रिभर्स अक्सन भनेको लागत अनुमानमा घटाघट गरेर के गर्ने, खरिद गर्ने। त्यसरी हामीले भनिदिन्छौँ। यसको समय अवधि अन्तर्राष्ट्रिय स्तरको कति भन्नु पर्यो, 30 दिन। राष्ट्रिय स्तरको कति दिन, 21 दिन भनेर त्यसरी भन्दै जाने।
ल, यसरी चुस्सा चुस्सा खुलाइदिने, सबै भन्न पनि भ्याउनुहुन्न, अलिअलि के गर्नु पर्यो भन्नु पर्यो। र परामर्श सेवातर्फको प्रतिस्पर्धात्मक प्रस्ताव आह्वान गरी र हाम्रो चाहिँ सोझै वार्ताबाट होइन, सोझै वार्ताबाट पनि के गर्न सकिन्छ त भन्दाखेरिमा खरिद गर्न सकिन्छ भनेर लेखिदिनु पर्यो है त। ल, यसरी भनिदिनु पर्यो। ल, अर्को छ सरकारी सम्पत्तिको जिम्मा लगत र संरक्षण सम्बन्धी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा भएको व्यवस्थाहरू भन्ने छ। यसको नियम 94, 95, 96, 97, 98। सिम्पल छ। सरकारी सम्पत्तिको जिम्मा लगत संरक्षण कसले राख्नुपर्छ भन्दा यहाँ हेर्नु त, यहाँ तिनजना मान्छेहरू भन्छन्। एकजना कसले भन्छ आर्थिक प्रशासन शाखा प्रमुखको रहन्छ भन्छ है, आर्थिक शाखा प्रमुखको एउटा रहनुपर्छ भन्छ, चेकबुकहरू राख्ने। अनि कार्यालय प्रमुखले आफ्नै रेखदेखमा पनि राख्नुपर्छ है भन्छ। अनि के भन्छ हाम्रो चाहिँ भण्डार प्रमुखले पनि राख्नुपर्छ है भन्छ। तिनजना मान्छेको भनेको आर्थिक प्रशासन शाखा प्रमुखको पनि रहेछ, उसको पनि जिम्मा रहेछ, कार्यालय प्रमुखको पनि रहेछ र स्टोर किपरको पनि के रहेछ त भन्दाखेरिमा जिम्मा रहेछ। अब 95 के भन्छ लगत तयार गर्नुपर्ने, लगत भनेको रेकर्ड राख्नुपर्ने। जस्तै के गर्नुपर्छ 7 दिनभित्र आम्दानी बाँधेर के गर्नुपर्छ लगतहरू राख्नुपर्छ कार्यालयमा रहेका सम्पत्तिहरूको। अनि त्यस्तो जिम्मेवारी कसको हुन्छ भन्दाखेरिमा कार्यालय भण्डार शाखा प्रमुखको पहिलो जिम्मेवारी भयो। हेर्नुहोस् है, भण्डार शाखा प्रमुखको पहिलो जिम्मेवारी भयो। ऊ छैन यदि भने के हुन्छ कार्यालय प्रमुखले तोकेको कर्मचारीको के हुन्छ जिम्मेवारी हुन्छ। भनेपछि स्टोर किपर नभएका बेलामा के हुन्छ तोकेको कर्मचारीको जिम्मा हुन्छ। र 96ले के भन्छ मूल्यको नखुलेको सम्पत्तिहरूको मूल्य कायम गर्नुपर्छ भन्छ। 97ले वैदेशिक सहायताबाट प्राप्त हुने जिन्सी माल सामानको अभिलेख राख्नुहोस् भन्छ। र 98ले हाम्रो खारेज भएको कार्यालयको पनि के गर्ने त भन्दा जिम्मा लिने भन्छ। यसरी भनिदिने है त। यसलाई पढ्ने पनि यसरी नै हो, सबै तपाईँले बुदा बुदा घोक्न पढ्न सक्नुहुन्न है। सूचनाको अवधि भनेको 45 दिन थियो पहिला, अहिले चाहिँ 30 दिन होइन। इन्टरनेसनल बिडिङको 30 दिन, नेसनल बिडिङको 21 दिन छ है त। ल, यसरी भनिदिनु पर्यो है त। ल, यसरी भनिदिने। अब अर्को छ राजस्व दाखिला सम्बन्धी के छ सिस्टम भनेर सोध्यो। राजस्व दाखिला भन्ने बित्तिकै हाम्रो 27मा हेर्नुहोस् है, दफा 27मा राजस्व दाखिला र राजस्वको लेखा सम्बन्धी के छ त भन्दा व्यवस्था छ। यहाँनिर जम्मा जम्मी यो केही पनि छैन। हेर्नुहोस् है, राजस्वको दाखिला र राजस्व लेखा सम्बन्धी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा के छ व्यवस्था भन्यो। राजस्व भन्ने बित्तिकै भविष्यमा प्रत्यक्ष दायित्व नरहने गरी चाहिँ होइन, त्यस पछाडि वर्तमानमा प्राप्त भएको पैसालाई हामी राजस्व भन्छौँ। राजस्व भनेको फिर्ता गर्नु नपरोस् भन्ने उद्देश्य राखिन्छ। अब राजस्व भनेको के गर्नु पर्यो? नेपाल सरकारलाई प्राप्त हुने राजस्व के सोही दिन, सोही दिन भनेको जहिले प्राप्त हुने दिन गर्ने, सोही दिन। नभए कसको सोको भोलिपल्ट। हेर्नुहोस् है कति सजिलो छ, नभए सोको के भोलिपल्ट। नेपाल सरकारलाई प्राप्त हुने राजस्व पहिलो नम्बर सोही दिन, नभए कस्तो सोको भोलिपल्ट। कसले भन्दाखेरिमा यो चाहिँ हाम्रो सरकारी कार्यालयले के गर्नुपर्छ दाखिला गर्नुपर्छ, लगेर ब्याङ्कमा के गर्नुपर्छ दाखिला गर्नुपर्छ। अब ब्याङ्कले के गर्नु पर्यो सञ्चित कोषमा दाखिला गर्नु पर्यो। ब्याङ्कले पनि के गर्नु पर्यो सोही दिन, हेर्नुहोस् है सोही दिन कहाँ दाखिला गर्ने सञ्चित कोषमा के गर्नुपर्छ डिपोजिट गरिदिनुपर्छ। र यदि ब्याङ्कले पनि त्यो दिन गर्न सकेन भने कहिले भोलिपल्ट गर्नुपर्छ। हेर्नुहोस् है सरकारी कार्यालयले पनि सम्भव भए सेवाग्राहीबाट लिएको राजस्व त्यही दिन, नभए त्यसको भोलिपल्ट। ब्याङ्कले पनि के गर्ने सम्भव भए सोही दिन, नभए के त भन्दा सोको भोलिपल्ट गर्नु पर्यो। अब 3 दिनभन्दा ढिलो गर्यो, 3 दिनभन्दा ढिलो गर्यो यदि भने ब्याङ्कको हकमा है, 3 दिनभन्दा ढिलो गर्यो भनेदेखि के गरिदिने भन्दा 10% के गरिदिने, जरिवाना ठोक्ने। पहिलो नम्बरमा 10% जरिवाना ठोक्ने र ब्याङ्कको त के गरिदिने, लाइसेन्स चाहिँ कारवाही गरिदिने, लाइसेन्स चाहिँ रद्द गरिदिनका लागि लेखी पठाउन सक्ने अधिकार रहने। कुरो बुझ्नुभयो नि, यति हो। के गर्नुपर्ने छ? सरकारी कार्यालयले सम्भव भए त्यही दिन, नभए त्यसको भोलिपल्ट, ब्याङ्कले सम्भव भए त्यही दिन, नभए त्यसको भोलिपल्ट। 3 दिनभन्दा ढिलो गर्यो होइन भने 10% जरिवाना प्लस के त भन्दा इजाजत पत्र रद्द गर्ने। 10% जरिवाना र हाम्रो इजाजत पत्रलाई के गरिदिने त भन्दा रद्द गरिदिने। त्यस्तो सिस्टम रहेछ। ल हेर्नु त, अब राजस्व होइन, राजस्व के गर्नु पर्यो त भन्दाखेरिमा तुरुन्तै के गर्नु पर्यो, डिपोजिट गरिहाल्नु पर्यो है। र कार्यालयलाई पनि 10% नै हो लगाउने, त्यसरी लगाउनु पर्यो। ल अब यो सहायताको शोध भर्ना भन्ने विषयवस्तु छ। यो सहायताको शोध भर्ना भन्ने बित्तिकै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 42 अनुसार सहायताको शोध भर्ना माग गर्ने भन्ने प्रक्रिया छ। यो तपाईँहरू एकचोटि पढ्नुहोस्। नेक्स्ट टाइम फेरि मैले के गर्छु अनि तपाईँहरूलाई शोध भर्ना माग गर्दाखेरिमा विशेष गरी यति हो, यो माथिको हामीले पढ्नुपर्ने होइन। यहाँ हेर्नुहोस् है, शोध भर्ना माग गर्ने भनेको चाहिँ पहिला थोरै कुराकानी म बुझाउँछु। शोध भर्ना भनेको के हो भन्दाखेरिमा हाम्रो चाहिँ शोध भर्ना भनेको के हो भन्दाखेरिमा हाम्रो पैसाबाट खर्च गर्ने अनि के गर्ने त भन्दा दात्री निकायसँग माग्ने, त्यसलाई हामी के भन्छौँ, शोध भर्ना भन्छौँ। हेर्नु त, नेपाल सरकारको स्रोतबाट खर्च गरेर दात्री पक्षबाट के गर्ने त भन्दा शोध भर्ना लिने। दात्री पक्ष भनेको जसले दिन्छ दाताबाट लिने। त्यसको लागि कसको चाहिन्छ भन्नुहुन्छ भने अर्थ मन्त्रालयले के गरिदिनुपर्छ, सिफारिस गरिदिनुपर्छ, सम्बन्धित मन्त्रालयहरूले पनि गरिदिनुपर्छ। भनेको अर्थ मन्त्रालय सम्बन्धित मन्त्रालयको सिफारिस पनि माग्छ, ल है चाहियो है भन्छ। त्यसै भइसकेपछि के गर्ने त भन्दाखेरिमा शोध भर्ना माग गरिन्छ है। शोध भर्ना के गर्ने त भन्दा भुक्तानी माग गर्ने अधिकारीहरू के गरिन्छ, तोकिन्छ। ल फलानुले माग गर्ने भनेर तोकिन्छ। अब यसमा के हुन्छ भन्दाखेरिमा हेर्नुहोस् है, अब यसरी माग गर्ने शोध भर्ना अथवा सोझै भुक्तानी माग गर्ने अधिकारी तोकिसकेपछि निजले चाहिँ के गर्ने त भन्दा संयुक्त दस्तखतबाट के गर्ने, कारोबारहरू चलाउने। भनेको चेकमा जहिले पनि दुईजनाको सिग्नेचर हुन्छ। हाम्रो व्यक्तिगत हुँदा चाहिँ एकजनाको सिग्नेचर हुन्छ हाम्रो होइन, एकजनाको सिग्नेचर मात्रै हुन्छ। तर व्यक्तिगत हुने बित्तिकै कतिजनाको सिग्नेचर हुन्छ, दुईजनाको सिग्नेचर हुन्छ। दुईजनाको सिग्नेचर भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुभयो, आर्थिक प्रशासन शाखाको पनि सिग्नेचर भयो। अर्को चाहिँ हाम्रो चाहिँ होइन, त्यो हाम्रो चाहिँ आयोजनाको प्रमुख यानि कि कार्यालय प्रमुखको पनि के हुन्छ त भन्दाखेरिमा सिग्नेचरहरू हुन्छ है। त्यसरी के गर्छ, डबल चाहिँ के गरिन्छ त भन्दाखेरिमा सिग्नेचर हुन्छ। अब त्यस पछाडि के गर्ने भन्दाखेरिमा यहाँ हेर्नुहोस् है, महिना भुक्तान भएको 7 दिनभित्रमा के गर्नु पर्यो भन्दाखेरिमा त्यस्तो विवरणहरू सम्बन्धित कार्यालयमा के गरिदिनुपर्छ, उपलब्ध गराइदिनुपर्छ होइन। भन्ने बित्तिकै महिना समाप्त भएको के गर्ने त भन्दा सम्बन्धित आयोजनाले होइन शोध भर्ना माग गर्ने अधिकारीको कार्यालयमा उपलब्ध गराउनुपर्छ र उसले के गर्छ भन्दा प्रचलित कानुन बमोजिम चाहिँ शोध भर्नाको प्रक्रियालाई उसले अगाडि बढाउँछ। अब यसरी भइसकेपछि के हुन्छ भन्दाखेरिमा प्रदेशको हकमा पनि प्रदेशले त्यही हो, खर्चको फाँडबारी सहित होइन महिना समाप्त भएको दिन 7 दिनभित्रमा पठाउनु पर्यो। सबैतिर कुराकानी एउटै हो है। प्रदेशको हकमा पनि महिना समाप्त भएको 7 दिनभित्रमा शोध भर्ना माग गर्नुपर्छ। ल अब यसलाई सिम्पल तपाईँहरूले कसरी बुझ्ने भन्दाखेरिमा दात्री पक्षबाट शोध भर्ना लिनुपर्ने भएमा अर्थ मन्त्रालय सम्बन्धित मन्त्रालयको सिफारिस लिने, त्यस पछाडि के गर्ने त भन्दाखेरिमा शोध भर्नाको माग गर्ने अधिकारी तोकिने, आयोजनाहरूमा चाहिँ त्यस्तो पैसाहरू जाँदा संयुक्त दस्तखतबाट चल्ने होइन। त्यस पछाडि हाम्रो चाहिँ महिना भुक्तान भएपछि 7 दिनभित्रमा हाम्रा सम्बन्धित कार्यालयहरूले पनि गर्नुपर्ने, प्रदेश र स्थानीय तहले पनि 7 दिनभित्रमा गर्नुपर्छ भन्ने कुरा छ। अब उसले के के गर्ने भन्दाखेरिमा यहाँ हेर्नु है, अरू केही पनि यसको सबै अब उसका कामहरू मात्रै छन्, यसलाई सटिकमा लेखे भइहाल्छ होइन। बजेटको अनुपातहरू खर्च गर्ने कार्यालयहरूमा पठाउने, कति खर्च हुन्छ भनेर, अनि के गर्ने आवश्यक विवरणहरू समय सीमाहरू के गर्ने त भन्दा तोक्ने, यति समयभित्रमा खर्च गर्नुहोस् भनेर भन्ने। त्यस पछाडि के गर्ने भन्दाखेरिमा यसको चाहिँ न्यूनतम थ्रेसोल्डहरू पुरा भइसकेपछि, न्यूनतम सीमाहरू पुरा भइसकेपछि के गर्ने भन्दाखेरिमा त्यसको खर्चहरू पुरा भइसकेपछि त्यसलाई के गर्ने, शोध भर्नाका लागि पठाउने। अनि के गर्ने, हिसाब किताबहरू भिडान गराउने। शोध भर्ना भएको प्रत्येक महिनामा के गर्ने त भन्दा हरिसाबहरू भिडाउने, हाम्रो हिसाब र उताबाट आएको हिसाब ठिक छ कि छैन भन्ने कुरा। र त्यस्तो विवरणहरू के गर्ने भन्दाखेरिमा टिएसएमा प्रविष्टि हुन्छ। अनि मलेनिकाहरूमा के गर्ने त भन्दाखेरिमा पठाउने, मलेनिका ऋण व्यवस्थापन कार्यालय, सार्वजनिक ऋण व्यवस्थापन कार्यालयहरूमा के गर्ने त भन्दा पठाउने। अनि मलेनिकाले त्यस्तो विवरण के गरिदिन्छ फाइनल्ली, त्यो चाहिँ हाम्रो चाहिँ होइन हेर्नु त असोज मसान्तभित्रमा मलेनिका कार्यालयमा पेस हुन्छ। अनि मलेनिकाले त्यसलाई वेबसाइटमा के गरिदिने हो, सार्वजनिक गरिदिने हो। यसको सिस्टम चाहिँ यस्तो हुन्छ है त। यसरी के गरिदिने, उल्लेख गरिदिने। बजेट अनुपातहरू खर्च गर्ने कार्यालयमा पठाउने होइन, आवश्यक कागजातहरू विवरणहरू समय समय तोकेर माग्ने, फलानु मितिमा देऊ भन्ने। न्यूनतम थ्रेसोल्डहरू भनेको खर्चको प्रगतिहरू भइसकेपछि के गर्नु पर्यो भन्दाखेरिमा शोध भर्ना माग गरेर पठाउने, अनि प्रत्येक 3-3 महिनामा भिडाउने, ब्याङ्क रिकन्सलाइज गर्ने होइन। त्यसरी मलेनिका सार्वजनिक ऋण व्यवस्थापन कार्यालयहरूमा त्यसको रिपोर्टहरू पठाउने होइन। त्यो चाहिँ के गर्नु पर्यो त भन्दा अनिवार्य पठाउनै पर्यो है त। त्यसरी भनिदिनु होला। ल, महालेखा परीक्षकको काम कर्तव्य र अधिकार यो खासै भनिराख्नु परेन, किन भन्दाखेरिमा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार भन्ने बित्तिकै सबैतिर यसले गर्छ। हेर्नु त सङ्घीय कार्यालयको पनि गर्छ, राष्ट्रपति उपराष्ट्रपति होइन, सबै यी निकायहरू, प्रदेशको पनि गर्छ, प्रदेश सभा प्रदेश सरकारका कार्यालयहरू भए होइन। त्यस पछाडि स्थानीय तहको पनि गर्छ, स्थानीय तहको त झन् सबैको होइन, नियमितता, मितव्ययिता, प्रभावकारिता यो सबै विचार गरेर के गर्छ त भन्दा उसले गर्ने काम गर्छ। यो कसले गर्ने, महालेखा परीक्षक कार्यालयले है त। सङ्घ प्रदेश र कसको गर्ने त भन्दा स्थानीय तहको, तिनै तहको के गर्ने त भन्दा लेखाङ्कन प्रतिवेदनहरू गर्ने काम गर्छ। लेखाङ्कन प्रतिवेदनको लेखा परीक्षण गर्ने कामहरू गर्दछ। अब महालेखा परीक्षकलाई त्यति मात्रै जिम्मेवारी हुँदैन, सङ्घ प्रदेश र स्थानीय तह पछाडि ऊ सङ्गठित संस्थामा पनि पुग्छ। हेर्नुहोस् है, सङ्गठित संस्थाको के छ भन्दाखेरिमा हेर्नु त यहाँनिर 50% भन्दा बढी सेयर भएको सङ्गठित संस्थाको के गर्ने त भन्दा लेखा परीक्षक नियुक्ति गर्नुपर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा के गर्ने त भन्दा निर्देशनहरू दिने। यो पनि हाम्रो पर्छ। यो तपाईँहरूले पढिराख्नु भएकै विषयवस्तु छ। यहाँ मैले भन्दाखेरिमा अलिक सजिलो लाग्न सक्छ, नत्र तपाईँहरूले के गरिराख्नु भएको पढिराखेकै विषयवस्तुहरू हो होइन, पढि नै राख्नु भएको विषयवस्तुहरू छ है त। त्यति गाह्रो विषयवस्तुहरू छैन। त्यस्तै हेर्नु त लेखा सम्बन्धी लेखा ढाँचा महालेखा परीक्षकले तोके जस्तो हुन्छ, तोकेकै हुन्छ होइन। त्यस्तै चाहिँ जुनसुकै बखत जुनसुकै कागजातहरू माग गर्न पाउने उसको अधिकारहरू छ, ती सबै चाहिँ हामीले पढिदिनुपर्छ है त। यसरी यो चाहिँ एकदम इजी छ, मैले खासै भनिनँ। ल, आर्थिक अधिकारको प्रयोग सम्बन्धमा यो पनि भनिराख्नु पर्दैन, किन संविधानको कुरा छ, धारा 59 छ। आर्थिक अधिकारको सम्बन्धमा यहाँ दुईटा विषय चाहिँ म भन्छु, अरू चाहिँ तपाईँहरूलाई खासै भन्दिनँ। सङ्घ प्रदेश र स्थानीय तहले के गर्ने भन्दाखेरिमा आफ्नो यहाँ हेर्नु है, सङ्घ प्रदेश र स्थानीय तहले सबै कानुन बनाउने, वार्षिक बजेट बनाउने, नीति गर्ने होइन, निर्णयहरू गर्ने, नीतिहरू बनाउने, यो सबै कामहरू गर्न पाउँछन्, कार्यान्वयनहरू गर्न पाउँछन्। अनि त्यस पछाडि हेर्नुहोस् है, सङ्घ प्रदेश र स्थानीय तहले फेरि के गर्ने, बजेट बनाउने छन्। अनि त्यस पछाडि सङ्घीय कानुन बमोजिम तोकिनेछ भन्ने कुरा छ। यहाँ पनि सङ्घ प्रदेश र स्थानीय, यहाँ पनि हाम्रो सङ्घ प्रदेश र स्थानीय नै छ, पढ्ने एउटा तरिका मात्रै सिकाएको मैले। त्यस पछाडि यहाँ पनि के छ त भन्दा सङ्घ प्रदेश र स्थानीय तहले बजेटहरू बनाउने भन्ने कुरा छ। भनेपछि माथिकै कुराकानीलाई यहाँ के गरेको छ, दोहोरिएको छ। हेर्नुहोस् है, यहाँ पनि बजेटै भन्ने कुरा छ, बजेट बनाउने हेर्ने त्यसको कारण। अर्को यहाँ सङ्घ प्रदेश र स्थानीय तहले फेरि के गर्नुपर्ने भन्दा प्राकृतिक स्रोतको पनि के गर्नुपर्ने, बाँडफाँड गर्नुपर्ने भन्ने कुरा छ होइन। परियोजना प्रभावित क्षेत्रहरूमा चाहिँ बाँडफाँडहरू गर्नुपर्ने र त्यस पछाडि स्थानीय तहले कसैले लगानीहरू गर्न चाह्यो भने फेरि सङ्घ प्रदेश र स्थानीय तहले के गर्नुपर्छ, लगानीको अंशलाई प्राथमिकता दिनुपर्छ। र अन्तिममा सङ्घ प्रदेश र स्थानीय तहको घाटा बजेट सम्बन्धी चाहिँ सङ्घीय कानुन बमोजिम व्यवस्था हुन्छ भन्छ। अब त्योभन्दा बाहेकको जम्मा कतिवटा विषय छ, दुईटा छ। हेर्नु त, साझा अधिकारको विषयमा होइन, प्रदेशलाई समेत लागू हुने गरी नीति कानुनहरू बनाउने, नीति मापदण्डहरू बनाउने र वैदेशिक सहायता दिने अधिकारहरू के हुन्छ त भन्दा सबै सङ्घको मात्रै हुन्छ भनेर भनेको छ। यो के हो भन्दा आर्थिक अधिकार। अब भ्याइयो भने आर्थिक कार्यप्रणाली पनि हामीले लेख्ने हो, नत्र यसलाई जोड दिए पनि हुन्छ, नदिए पनि हुन्छ। भ्याइएन भने यतातिर गइराख्नु परेन। किन भन्दा यहाँ विशेष गरी आर्थिक अधिकारको प्रयोग भनेर सोधेकै धारा 59लाई नै हो। तर आर्थिक अधिकार भनेर कहिलेकाहीँ अलिकति फराकिलो ढङ्गबाट सोध्यो यदि भनेदेखिमा तपाईँहरूले जस्तै 10 नम्बरमा कहिलेकाहीँ भन्नुभयो भने त यसलाई पनि के गर्नु पर्यो, तन्काउनु पर्यो। त्यही भएर मैले स्ट्राटेजी मात्रै तपाईँहरूलाई राखेको है त। तर लेख्नु पर्यो चाहिँ कति, यो माथिको सङ्घ प्रदेश र स्थानीय तहले कानुन बनाउने, बजेट बनाउने, नीति कार्यक्रमहरू बनाउने, बजेट पेसहरू गर्ने होइन। सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको लाभको वितरण गर्ने, कसैले अंश चाहिँ लगानी गर्न चाह्यो भने उसलाई प्राथमिकताहरू दिने, घाटा बजेटहरू व्यवस्थापन गर्ने, त्यस पछाडि हाम्रो सङ्घले पनि प्रदेशलाई हुने गरी त्यस्तो मापदण्डहरू तयार गर्ने अनि वैदेशिक सहायताहरू लिने चाहिँ हाम्रो सङ्घको अधिकार हुने भनेर भन्ने। ल, स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी भएको व्यवस्था यो पनि एकदम इजी छ। किन 228, 229 र 230 मा यसको के छ, व्यवस्था छ। हेर्नु त, 228मा स्थानीय तहले कानुन बमोजिम बाहेक कुनै कर लगाउन, ऋण उठाउन के गर्ने त भन्दाखेरिमा नपाउने भन्ने व्यवस्थाहरू छ। त्यस्तै हाम्रो चाहिँ हेर्नु त, यो चाहिँ हाम्रो जस्तै छिमेकी देशहरूलाई स्थानीय तहहरूलाई पनि प्रतिकूल नहुने गरी कानुन बनाई करहरू लगाउन सक्नेछ भन्ने छ। त्यस्तै हाम्रो सञ्चित कोष भनेको स्थानीय तहको खातामा कहाँ कहाँबाट पैसा जम्मा हुने भन्दा नेपाल सरकारदेखि लिएर सबैतिरबाट आउने होइन, गाउँपालिका नगरपालिकाले लिएको ऋण रकम सबै पैसाहरू आउने भन्छ। अनि राजस्व र व्ययको अनुमान चाहिँ यसमा स्थानीय तह भन्दैन, गाउँपालिका र नगरपालिका भन्छ होइन। गाउँपालिका र नगरपालिकाले चाहिँ राजस्व र व्ययको अनुमान तयार गरेर के गर्ने त भन्दा पेस गर्ने भन्ने के छ त भन्दा व्यवस्था छ। अब यसलाई हाम्रो स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी संवैधानिक व्यवस्था लेख्नुहोस् भनेपछि फेरि जान्ने भएर स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था लेखिँदैन। किन भन्दाखेरिमा यहाँ संवैधानिक व्यवस्था भनेको छ। यही क्वेसनमा स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भने संवैधानिक, कानुनी, नीतिगत, संस्थागत, कार्यक्रमगत भन्दै जान्थ्यौँ है त। ल, अब इन्टोसाईका प्रमुख अङ्गहरू बारेमा परिचय गर्दै एसोसाईका उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेको छ। यो इन्टोसाईका उद्देश्य भने पनि एसोसाईका उद्देश्यहरू भन्ने पनि सबै एउटै हो। 3 नम्बरमा छ अनि एसोसाईका उद्देश्यहरू छन्। ल, अब यतापट्टि हेरौँ न। इन्टोसाई भनेको चाहिँ हाम्रो International Organization of Supreme Audit Institution भन्छौँ हामीले। लेखा परीक्षणको सबैभन्दा सर्वोच्च कमान्डर संस्था नि हाम्रो के हो त भन्दाखेरिमा हाम्रो चाहिँ होइन, यो चाहिँ इन्टोसाई हो। इन्टोसाईलाई हामीले सदस्य राष्ट्रहरूको सूचना केन्द्रको रूपमा हामीले भन्छौँ। इन्टोसाई एउटा स्वायत्त पनि हो, स्वतन्त्र पनि हो, गैर राजनीतिक सङ्गठन पनि हो, जुन चाहिँ हाम्रो इकोसकको हैसियतमा के गरेको छ, रहेको छ होइन, आर्थिक सामाजिक क्षेत्रको हैसियतमा रहेको छ। यसका अङ्गहरू भनेपछि 3 नम्बरको लागि दुई दुईवटा पोइन्टहरू लेख्ने, यहाँ धेरै लेखेको छ, यत्रो लेख्न भ्याउनुहुन्न। महासभा भन्छौँ, कङ्ग्रेस। कङ्ग्रेस भनेको जुन देशमा आयोजना भयो त्यसको लेखा परीक्षणको सभापति उही नै रहन्छ। निर्देशक समिति भनेको गभर्निङ बोर्ड, त्यसभित्र के हुन्छ त भन्दा प्रत्येक वर्ष निर्देशक समितिहरूको बैठक बस्छ होइन। निर्देशक समितिहरूले के गर्छन् त भन्दाखेरिमा उल्लेख गर्छ। त्यस पछाडि महासचिवालय भनेको जेनरल सेक्रेटेरिएटको कार्यालय भन्छौँ हामीले, जस्तै महासचिवहरूको कार्यालय हो। यसमा के हुन्छ भन्दाखेरिमा होइन, यसमा चाहिँ सदस्यहरू बिचमा सम्पर्क गर्ने, गभर्निङ बोर्डहरूलाई चाहिँ सहयोग पुर्याउने काम हुन्छ र विभिन्न समितिहरू भने व्याख्याज्ञानी भनेको व्यवसायिक समिति, क्षमता विकास समिति, ज्ञान व्यवहार छन्। यसको कतिवटा लेख्ने, दुई दुईवटा लेख्ने है। यसको कतिवटा लेख्ने, दुई दुईवटा लेख्नु पर्यो है त। यसको जम्मा दुई दुईवटा पोइन्टहरू लेख्ने। अब यसका उद्देश्यहरू भन्ने बित्तिकै एसोसाईको स्थापना कहिले भएको, 1979 नै भन्छौँ, 78 देखाए तापनि 79मा नै हो। यसका प्रमुख उद्देश्यहरू भनेको सार्वजनिक क्षेत्रको लेखा परीक्षणका लागि मापदण्डहरू निर्धारण गर्ने, असल अभ्यासहरूको आदान प्रदानहरू गर्ने होइन। त्यस पछाडि हाम्रो के गर्ने त भन्दाखेरिमा हाम्रो स्वच्छ लेखा परीक्षण संस्थाको क्षमता अभिवृद्धिहरू गर्ने, लेखा परीक्षकलाई निरन्तर तालिम क्षमता विकासहरू प्रदान गर्ने, सूचना केन्द्रको रूपमा विकास गर्ने, आपसी भाइचाराहरू सम्बन्धहरूको विकास गर्ने काम चाहिँ गर्छ। यानि कि एसोसाईका मुख्य उद्देश्यहरू यी रहेका छन् है त। यसरी भनिदिनु पर्यो। यो पनि तपाईँहरूले सकिहाल्नुहुन्छ। अब जोखिममा आधारित लेखा परीक्षण र यसका उद्देश्यहरू भन्ने छ। यहाँ हेर्नु ल, जोखिममा आधारित लेखा परीक्षण भनेको यति नै हो है। जोखिममा आधारित लेखा परीक्षण भनेको हाम्रो कारोबारको जोखिममा आधारित लेखा परीक्षण जोखिमको पहिचान, वर्गीकरण, विश्लेषण र लेखा परीक्षण कार्यलाई जोखिम केन्द्रित बनाउने अवधारणा हो। यसलाई मुख्य गरी के भन्ने भन्दाखेरिमा यसलाई अझ सजिलो परिभाषा राखिदिन्छु मैले। आर्थिक कारोबारमा हुन सक्ने सम्भावित जोखिमहरूको हेर्नुहोस् है, यसलाई मुख्य कसरी सम्झिने भन्दाखेरिमा आर्थिक कारोबारमा हुन सक्ने जोखिमहरूको पहिचान, विश्लेषण हैन, विश्लेषण, मूल्याङ्कन, वर्गीकरण भनौँ पहिला, वर्गीकरण, मूल्याङ्कन गरी सम्बोधन गर्ने लेखा परीक्षण हैन, लेखा परीक्षणलाई जोखिममा आधारित है, जोखिममा आधारित लेखा परीक्षण भनिन्छ भन्ने। यसले के गर्छ भन्दाखेरिमा निकायलाई जोखिमका आधारमा वर्गीकरण गर्ने हैन, जोखिमका आधारमा वर्गीकरण गर्ने र उच्च जोखिम भएका क्षेत्रमा लेखा परीक्षण केन्द्रित गर्ने, लेखा परीक्षण केन्द्रित गर्ने उद्देश्य राख्दछ भनेर भन्ने है, उद्देश्य राख्दछ भनेर भन्ने है त। भनेको हाई रिस्क जहाँ हुन्छ के गर्ने त भन्दा त्यस्तो अवस्थामा के गर्ने, अझ चाहिँ के गर्ने भन्दा रिस्कमा सेन्सिटिभ भएर के गर्ने त भन्दाखेरिमा कामहरू गर्ने। यसलाई हामी के भन्छौँ, जोखिममा आधारित लेखा परीक्षण भन्छौँ। यानि कि जोखिमको हेर्नु त यहाँ मैले एकदम सजिलो बनाएर तपाईँहरूलाई राखिदिएँ। जोखिमको पहिचान गर्ने, पहिचान गरिसकेपछि त्यसको विश्लेषण गर्ने, वर्गीकरण गर्ने, मूल्याङ्कन गरी सम्बोधन गर्ने कार्यलाई हामी जोखिममा आधारित लेखा परीक्षण भन्छौँ। परम्परागत लेखा परीक्षण केमा आधारित हुन्छ? आर्थिक कारोबारमा आधारित हुन्छ। तर जोखिममा आधारित लेखा परीक्षण के हुन्छ? ठुलो र अधिक प्रभावयुक्त जोखिमको खोजी र पहिचान गर्नमा के हुन्छ? निर्देशित हुन्छ। भनिसकेपछि परम्परागत लेखा परीक्षण भनेको हाम्रो कारोबारको विषयवस्तुहरूमा मात्रै केन्द्रित भयो, अर्को चाहिँ जोखिममा केन्द्रित भयो है त। अब यसमा चाहिँ के गरिन्छ भन्दा निकायहरूको जोखिम विश्लेषण गरिसकेपछि हेर्नुहोस् त, लेखा परीक्षण गर्ने निकाय, सङ्ख्याहरूको, क्षेत्रहरूको, विषयहरूको यकिन गरेर लेखा परीक्षण योजनाहरू तर्जुमा गरिन्छ अनि न्यून जोखिम देखिएका कार्यालयको हकमा संक्षिप्त कार्यविधि अवलम्बन गरिन्छ। हेर्नुहोस् है, उच्च जोखिम भएका होइन, न्यून जोखिम देखिएका कार्यालयहरूको हकमा चाहिँ न्यून जोखिम भनेको कस्तो भन्दाखेरिमा जस्तै हेर्नु न, हुलाक कार्यालयहरू के छन्, न्यून जोखिम छन् नि त होइन। त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरिमा छोटो कार्यविधि अवलम्बन गर्ने। यति लेखेदेखि मजाले पुग्छ है, धेरै लामो तपाईँहरूले लेख्न भ्याउनुहुन्न। अब लेखा परीक्षणका उद्देश्यहरू भन्ने बित्तिकै 2 नम्बरमा छ, सीमित स्रोत साधनहरूको के गर्ने त भन्दा अधिकतम उपयोगहरू गर्ने, लेखा परीक्षणलाई जोखिमतिर केन्द्रितहरू बनाउने, लेखा परीक्षणलाई दक्ष प्रभावकारीहरू बनाउने, लेखा परीक्षणको प्रभावहरू अभिवृद्धिहरू गर्ने, लेखा परीक्षणको लागतहरू कम गर्ने र सम्भावित हानि जति पनि छन् नि होइन, सम्भावित हेर्नु, सम्भावित हानि नोक्सानीको समयमै पहिचान गरी होइन, समयमै पहिचान गरी के गर्ने त भन्दा नियन्त्रण गर्ने। यसको मुख्य कामै यही हो है त, नियन्त्रण गर्ने भनेर यसरी भनिदिनु पर्यो। ल, 2 नम्बरको छ, धेरै भनिराख्नु पनि पर्दैन ल, यसरी भन्ने। ल, यो जोखिममा आधारित लेखा परीक्षण सोधिहाल्यो भनेदेखि के गर्ने त भन्दाखेरिमा तपाईँहरूले भन्नु होला। ल, हाम्रो 15 नम्बरको क्वेसन है त। 16मा आन्तरिक लेखा परीक्षणलाई वस्तुनिष्ठ बनाउन के के उपायहरू अवलम्बन गर्नुपर्ला? अब लेखा परीक्षणका सुझावहरू दिए पुगिहाल्छ होइन। आन्तरिक लेखा परीक्षणलाई होइन हामीले चाहिँ जस्तै होइन यो इन्टरनल अडिट भन्छौँ। इन्टरनल अडिट भनेको चाहिँ हाम्रो इन्टरनल कन्ट्रोल मेकानिजमको एउटा पार्ट हो होइन। इन्टरनल कन्ट्रोल मेकानिजमभित्र इन्टरनल चेक, इन्टरनल अडिट र इन्टरनल कन्ट्रोल भनेर तिनटै विषयवस्तुहरू पर्छन्। अब हाम्रो आन्तरिक लेखा परीक्षणलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषय यहाँ चाहिँ दुई चारवटा बुँदामा उल्लेख गरिदिने है त। ल, अब कार्यालयको उद्देश्य अनुरूपको चाहिँ हाम्रो चाहिँ होइन जति पनि छन् लेखाङ्कन प्रतिवेदन भएका विषयवस्तुहरू, तिनीहरूको के गर्ने, जाँच गर्ने, परीक्षण गर्ने कार्य नै हाम्रो आन्तरिक लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउनको लागि के के गर्ने, लेखा परीक्षणमै जस्तै हेर्नु त सूचना प्रविधिको प्रयोग गर्ने, दक्ष कर्मचारीको विकास गर्ने, यसलाई नियमिततामा मात्रै सीमित नराख्ने, जोखिमहरूमा के गर्ने, केन्द्रित गराउने, आन्तरिक र अन्तिम लेखा परीक्षण बिचमा कोर्डिनेसन कायमहरू गर्ने होइन। आन्तरिक लेखा परीक्षणले औल्याएका गल्ती कमजोरीहरू समयमै के गर्ने, सुधारहरू गर्ने। तपाईँले कति धेरै सुझाव दिन सक्नुहुन्छ। आन्तरिक नियन्त्रण प्रणालीको के गर्ने त भन्दा तर्जुमाहरू गर्ने होइन। त्यसरी के गर्ने त भन्दा हरेकतिर चाहिँ सुझावहरू दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यसलाई मैले भनिराख्नु परेन, सर र पढेर दिनु पर्यो है त। आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउने सुझावहरू। ल अन्तिम भनेको लेखा परीक्षण गर्ने विषयवस्तुहरू। यी विषयवस्तुहरू तपाईँहरूलाई मैले क्लासमा पनि सिकाइरहेछु। सञ्चित कोष भन्नु पर्यो, कहाँ कहाँबाट हेर्ने भन्ने कुराहरू मैले तपाईँलाई सिकाइरहेछु होइन। जस्तै सञ्चित कोष भन्ने एउटा सञ्चित कोषमा हुन्छ। अब हाम्रो चाहिँ होइन विनियोजन ऐन पनि भन्छौँ, विनियोजन ऐन भने पनि हुन्छ, यसलाई बजेटै हो, बजेट पछि हाम्रो बन्ने बजेट भन्छौँ। अनि त्यो बजेटभित्र के हुन्छ, बजेटको शीर्षक उपशीर्षकहरू हुन्छन् होइन। बजेटभित्र आय खर्च लेखाङ्कनहरू हुन्छन् होइन। कारोबारको लेखाहरू लेखा तोकिएको ढाँचामा राखेको छ कि छैन भन्ने कुराहरू रहन्छ है। त्यस पछाडि हाम्रो चाहिँ होइन जस्तै अनि त्यस पछाडि लेखाङ्कन प्रतिवेदनभित्र जिन्सी राजस्व धरौटीहरू रहन्छ। जस्तै बजेट निकासाहरूको विषयवस्तु यहाँनिर आइहाल्यो है त। अनि आर्थिक कारोबारले सही र यथार्थ चित्रणहरू गरेको छ कि छैन भन्ने विषयवस्तुहरू पनि यहाँनिर आउँछ। अनि आम्दानी खर्चहरू के भएको छ, पुष्ट्याइ भएको छ कि छैन भन्ने विषयवस्तुहरू है। नगदी जिन्सी भनेपछि जिरा धस भनेर सम्झिने, जिरा धस भन्ने बित्तिकै जिन्सी, राजस्व, धरौटी, सम्पत्ति त्यति विषयमा जानु पर्यो है, ती पनि आउँछन्। अनि ऋण बजेटभित्रै आउँछ, सरकारी ऋण भन्ने कुराहरू, खर्च गर्दा दुरुपयोग हुनु भएन, खर्च पनि बजेटभित्रै आउँछ है। अनि हाम्रो तिनवटा आ भनिरहेको थिएँ मैले, एउटा आन्तरिक नियन्त्रण प्रणाली, अर्को आन्तरिक लेखा परीक्षण, अर्को आर्थिक विवरण, तिनवटा चाहिँ प्रभावकारी बनाउने। यहाँनिर आर्थिक विवरण तलतिर छ होला होइन। वित्तीय कारोबारहरू, वित्तीयहरू, आर्थिक विवरणहरू लगायतको यहाँनिर छ, अहिले आउला। त्यस पछाडि अब राजस्व आइहाल्यो, जिरा दशभित्रै जिराको राजस्व आइहाल्यो, राजस्वको जम्मा हुनुपर्ने दाखिला लेखाङ्कनहरू प्रभावकारी, धरौटी प्रचलित कानुन बमोजिम छ कि छैन भन्ने कुराहरू है, यस्तो विषयवस्तुहरूलाई राखिदिनु पर्यो। अनि यसरी भन्दै गइसकेपछि तल चाहिँ हाम्रो चाहिँ जस्तै वित्तीय कारोबारहरू यहाँनिर हेर्नु त प्रतिवेदन, वित्तीय कारोबार अभिलेख प्रतिवेदनलाई IT base बनाउन खोजेको छ कि छैन भन्ने कुराहरू यसरी राखिदिनु पर्यो। जम्मा होइन 17-18वटा जति बुँदाहरू के गर्ने, सठिकमा लेख्ने। ल अब तपाईँहरूलाई समस्या केमा परेको छ ल भन्नुहोस् त, पढाइको तपाईँहरूले नबुझेका टपिकहरू भन्नुहोस् त ल मलाई, म एभ्री वान गर्छु ल। मिटिङ ग्रुप च्याट ल ल लु भन्नुहोस् त के के विषयमा तपाईँहरूलाई समस्या परिरहेछ, कुन कुन विषय बुझ्नु भएको छैन? सर कानुनी व्यवस्था लेख्नु भनेको बेला संवैधानिक संस्थागत व्यवस्था लेख्नु पर्दैन। कानुनी व्यवस्था भन्दा संविधान पर्छ, कानुन पर्छ, संस्थागत पर्दैन कानुनी व्यवस्था भन्दा है। आर्थिक कार्यविधि ऐन बमोजिम बजेट तर्जुमा प्रक्रिया दफा 6 देखि हाम्रो चाहिँ 17 सम्म है। दफा 6 देखि कतिसम्म त भन्दाखेरिमा 17 सम्म। कसै दफा 6 मध्यमकालीन खर्च संरचना, 7 स्रोत अनुमान, 8 बजेट सीमा, 9 बजेट प्रस्ताव छलफल, 10 बजेट विनियोजन, 11 बजेट हाम्रो सिद्धान्त कार्यक्रम र प्राथमिकता, 12 सम्भावित दायित्वको व्यवस्थापन, 13 भन्ने बित्तिकै हाम्रो के पर्यो त भन्दा बजेट तयार गर्ने र 14मा के गर्ने, त्यसको चाहिँ पेस गर्ने, त्यसरी पढ्ने। एकचोटि सूत्रबाट देखाउनु न, सुरुबाट देखाउनु भने यो आइहाल्छ तपाईँहरूलाई। रिस्क बेस अडिटको मेथड भन्ने बित्तिकै यसको मेथड भनेको प्रक्रिया भनेर लेख्ने हो। सुरुमा जोखिमहरूको पहिचान गर्ने, वर्गीकरण गर्ने, विश्लेषणहरू गर्ने, त्यस पछाडि के गर्ने त भन्दा निकायहरूको छनौट गरेर अनि लेखा परीक्षणलाई अगाडि लैजाने। बजेट निर्माण विधि र तर्जुमा एउटै एउटै ढङ्गबाट बुझे हुन्छ। खाता सूचीका प्रकार सोधेमा वर्गीकरण एउटै हो। कार्यमूलक र वित्तीय लेखा परीक्षण बिचमा भयो। कार्यमूलक भन्ने बित्तिकै उद्देश्य र प्रभावसँग सम्बन्धित हुन्छ होइन।
कार्यदक्षता, मितव्ययिता र प्रभावकारिता कार्यमूलक लेखा परीक्षणमा जाने, यसलाई पर्फर्मेन्स अडिट भन्छौँ हामीले। र वित्तीय लेखा परीक्षण भन्ने बित्तिकै हाम्रो फाइनेन्सियल अडिट हो, फाइनेन्सियल पार्टको मात्रै यसले हेर्छ। यानि कि आर्थिक दुईमा दुई जोडे चार हुन्छ भन्ने कुरा वित्तीय लेखा परीक्षणले हेऱ्यो। दुईमा दुई जोडे चार हुँदाखेरिमा जनताले के फाइदा पाए भन्ने कुराहरू कार्यमूलक लेखा परीक्षणले हेर्छ। वैदेशिक सहायता सम्बन्धी व्यवस्था सर, वैदेशिक सहायता सम्बन्धी अघि हामीले 97मा सहायता भनेर थियौँ त। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको 2077को नियम 97मा हेर्ने। बजेटका विविध पक्ष भन्यो भने के लेख्ने? बजेटको विविध पक्ष भनेको अब पछाडिको क्वेसन पनि हेर्नुपर्छ अनि मात्रै भन्न सकिन्छ। बजेटको विविध पक्ष मात्रै भन्दैन, पछाडि पनि केही त्यसलाई तानेर ल्याएको हुन्छ अनि त्यही अनुसारले क्वेसन कता ढल्काउने भन्ने राख्नुपर्छ। नत्र बजेटका पक्षहरू भन्यो भने आय, खर्च, ऋण, वित्तीय व्यवस्था र वित्तीय हस्तान्तरण। लेखा प्रणालीको सिद्धान्त, लेखाका सिद्धान्त एउटै हुन्। तपाईँलाई लेखाका सिद्धान्त भनेर सोध्दैन, लेखा प्रणालीकै सिद्धान्त भन्छ। ल, यो पिडिएफहरू म राखिदिन्छु। ल, तपाईँहरू सबैलाई शुभकामना, राम्रोसँग पढ्नुहोला, एकदमै मजासँगले पढ्ने, ध्यान दिने। फेरि हामी अर्को दिन के गर्छौँ त भन्दाखेरिमा होइन, हामीले फेरि अर्कोचोटि के गर्छौँ होइन, हामीले फेरि अर्कोचोटि हामी पढ्छौँ। त्यतिखेर के गर्ने त भन्दाखेरिमा तपाईँहरू फेरि आउनुहोला है त। ल, सबै साथीहरूलाई नमस्कार।